चाहिँ राधाकृष्ण श्रेष्ठ हो। घर चाहिँ बनेपा 4 नाला पर्छ। कृषि व्यवसायमा लागेको त लगभग 8-9 वर्ष जस्तो भयो।
कृषि व्यवसायी राधाकृष्ण श्रेष्ठ 10 वर्षअघि निजी संस्थामा जागिरे हुनुहुन्थ्यो। जागिरमा मोहभङ्ग भएर श्रेष्ठ कृषि व्यवसायतर्फ आकर्षित हुनुको कारण भने निकै रोचक छ।
जागिर खाइरहेको बेला चाहिँ म एक दिन घर गएको। घर गएर चाहिँ बुवाले चाहिँ त्यस्तै 3-4 आना जग्गामा टमाटर खेती गर्नुभएको थियो। त्यो टमाटर चाहिँ एक दिन मैले बजार एक डोको टमाटर बजार लगेर एक डोको टमाटरको 2000 पाएको देख्दाखेरि चाहिँ अनि कृषि गर्न मन लाग्यो। त्यहाँबाट कृषिमा छिरेको म।
कुनै बेला अरूको जागिरे रहनुभएका श्रेष्ठले 10 जनालाई अहिले आफैले रोजगारी दिनुभएको छ।
पहिलोचोटि लगानी गरेको भनेको 28 लाख हो। कर्जा लिएरै काम गरेको सुरुमा। अहिले इरिगेसन सिस्टम भयो, थोपा सिँचाइ सिस्टम भयो, मेसिन लिफ्टिङ सिस्टम भयो, त्यो भएकोले अहिले 50 लाख जस्तो लगानी भइरहेछ हाम्रो।
व्यवसायिक खेतीमा अवसर र चुनौती दुवै देख्नुहुने श्रेष्ठ नजानी नबुझी लहलैमा कृषि फार्म सञ्चालन गर्न नहुने बताउनुहुन्छ।
अब उत्पादन मात्रै गरेर नि भएन, त्यसको लागि बजार हेर्नु पर्यो। जस्तै हामीले अब उत्पादन गरेको सामानहरू नेपाल अधिराज्यभरिमा कहाँ चाहिँ राम्रो छ रेट, कहाँ चाहिँ राम्रो भाउ आइरहेको छ, त्यता बुझेर हामी त्यता पठाउँछौँ। र आफूले बजार व्यवस्थापन गर्न सके, आफ्नो सामान आफ्नै ठाउँमा सिधै उपभोक्ता सामु पुर्याउन सक्यो भने चाहिँ त्यो बिचको ग्याप सुद्धा पनि आफूले पाउने भएकोले चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर बजार व्यवस्थापनलाई चुनौती चाहिँ चुनौती छ। यहाँ खेती पनि गर्नु पर्यो, यहाँ व्यवस्थापन पनि गर्नु पर्यो, यहाँ आफ्नो फर्ममा रेखदेख पनि गर्नु पर्यो, किराहरू लाग्छ सबै हेर्नै पर्यो। त्यो दोस्रो फेरि बजार पनि हेर्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। मेरो क्षेत्रमा चाहिँ अहिले बजार हेर्नलाई मैले एउटा छुट्टै दाइलाई दिइरहेको छु। मैले अहिले अब म आफू चाहिँ खालि फर्ममा मात्रै फोकस गरेर बजार उहाँले हेर्नुहुन्छ।
विगत 2 वर्षदेखि फुलको व्यापार गर्दै आउनुभएका नवराज जैसी स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न किसानको बारीबाट फुल सङ्कलन गरेर बिक्री गर्दै आइरहनु भएको छ।
म नेपालमै उत्पादन भएको फुलहरू बेच्छु भनेर म यो फिल्डमा छिरेको हो। मान्छेले के गर्थे भने तिहार टार्गेटलाई मात्रै फुल रोप्नुहुन्थ्यो। अनि म धेरै किसानहरूसँग गएँ। अब हामीले तिहार टार्गेट मात्रै होइन, हाम्रो बजार छ, म बजार व्यवस्थापन गर्छु र बजारलाई हामी एकदम फोकस गर्छु, तपाईँहरू फुल उत्पादन गर्नुहोस् भनेर म धेरै किसानहरूलाई हौसला दिएँ। लगभग अहिले पनि म 100-200 किलो दिनमा बेचिरहेको छु। मेरो पारिवारिक अवस्था पनि राम्रो छ, चलिरहेको छ। 1 लाख रुपियाँ महिनालाई कमाउनलाई हामीले विदेश जानु पर्दैन, नेपालमै गर्न सकिन्छ भन्ने कुराहरूलाई मैले प्रमाणित पनि गरेको छु र धेरै युवाहरूलाई मैले भनिरहेको पनि छु।
कृषि प्रधान देश नेपालमा गुन्द्रुकदेखि बेसारसम्म आयात भइरहेको छ। कृषकको लागि सरकारले अनुदानको प्रबन्ध गरेको भए पनि त्यसबाट वास्तविक किसान लाभान्वित हुन नसकेको श्रेष्ठ बताउनुहुन्छ।
भन्नुभयो अहिले राज्यले हरेक अनुदानहरू यताउता भनिरहेछ नि, अब हचुवातालमा अनुदान दिइरहेछ कि यिनीहरूले। जुन किसानले गर्छु भनिरहेछ उसले अनुदान नपाउने, रेल किसानले भन्दा नि फेक किसानहरूले बढी अनुदान पाइरहेको देख्छु म।
कृषि व्यवसाय गरेर उपार्जन त के, गुजारा गर्न पनि कठिन छ भन्ने भाष्य चिर्दै उहाँ एक उदाहरणीय कृषक बन्न सफल हुनुभएको छ।
सोलोलो छ, सबै विदेश जाने लर्कोमा छ, कसैलाई केही उ नै छैन। म अब देशमा बस्छु, म केही गर्छु भन्ने त्यो लाइन भिजनै बनेन कि। तर उनीहरू चाहन्छ भने विदेश नगइकन कतै अब यो कृषि क्षेत्रमै लाग्ने हो भने एकजना व्यक्तिले 10-12 रोपनी जति कब्जा गरेर चाहिँ एक दुईजना मान्छेलाई काम दिएर चाहिँ गर्ने हो भने महिनाको 40-50 हजार कमाउनलाई चाहिँ गाह्रो छैन।